मान्य श्री दलजित बि के श्रीपाली, समय 3 मिनेट। त्यसपछि मान्य श्री मदन कुमारी शाह, गरिमा शाह।
सम्माननीय सभामुखज्यू, बाढी पीडित सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ज्यादै महत्त्व र संवेदनशील विषय हो। सत्ता पक्ष र प्रतिपक्षकै पनि साझा सङ्कल्पको प्रस्ताव हुनुपर्थ्यो। अलि बढी प्रतिपक्ष प्रस्तावक प्रतिपक्षले हिजोको अभ्यासलाई पनि छोडेर भूकम्पबाट सृजित एउटा समस्या समाधान गर्दा सबै पार्टी सरकार सबै एकै ठाउँमा हामी उभिएका थियौँ। साझा सङ्कल्प गरेर मात्रै त्यसको समाधान भएको थियो। तर आज अलि बढी राजनीतिक गरे जस्तो महसुस भएको छ। यो राजनीतिक बट्ठाइ पनि हो। सायद चुनावले पनि भर्खर 2 नम्बर क्षेत्रमा हुने चुनावले पनि केही प्रभावित पार्यो होला। राजनीति भनेको जनताको सेवा, राजनीतिक भनेको व्यापार होइन, मैले बुझेको यही हो। विनाशकारी भूकम्प पछिको यो अविरल वर्षाले वर्षाको कारणले बाढी डुबान कतान पहिरो गएर थुप्रैको मृत्यु भएको छ। बेपत्ता घाइतेहरूको सङ्ख्या बढ्दो छ। यकिनदाता सरकारसँग पनि छैन। यस्तो अवस्थामा उद्धार, राहत र उपचार कार्यमा सुरक्षाकर्मीहरू खटिरहेका छन्। हामी भने संसदमा छलफल गरिरहेका छौँ, अझै बहस गरिरहेका छौँ। त्यसैले यहाँ एउटा अभ्यास पनि भयो। हिजो बाढी पीडित क्षेत्रका जनप्रतिनिधिहरू बोल्न पाएनन्, रोक लगाइयो। सदन अवरुद्ध गर्ने प्रतिपक्ष, दोष चाहिँ सत्ता पक्षको। यस्तो पनि अभ्यास हुन्छ संसदीय व्यवस्थाभित्र। ज्यादै यो दुःखद र विडम्बना राजनीतिक यहाँ चाहिँ लागू भयो। पीडितमाथि राजनीति गर्नु हुँदैन। यसैले यी धेरै कुरा भन्नुपर्दा पनि हाम्रो प्रस्तावकज्यूले हिजो बोलिरहँदा एउटा कुरा स्मरण गराउनु भयो। मेरो मुटु चसक्कै घोच्छ यो घटनाक्रमले, तर मुटु उहाँको चसक्कै घोच्ने होइन, पीडित पक्ष र हामी सबै नेपालीहरूको मुटु घोच्छ। यहाँहरू सत्ता र सरकारमा यहाँलाई पनि राम्रो ज्ञान भइसकेको छ र यहाँको पार्टी पनि सरकारमा, यहाँ पनि गृहमन्त्री भइसक्नु भएको छ। धेरै कुरा राख्नुहुन्न। 3वटा नदीले घेरेको, सम्झौता र सन्धिले घेरेको, त्यसपछि अरू 15वटा बाँध। यहाँहरूको सरकार र सत्तामा रहँदा भारतसँग लङपसार परेर गरेको सन्धि र सम्झौताको याद आउँछ कि आउँदैन उहाँहरूलाई पनि थाहा हुन्छ। आज नेपाली जनताले यही जान्न चाहेका छन्, सायद जवाब आउँछ होला। सरकारले घोषणा गरेको राहत र क्षतिपूर्ति पर्याप्त छैन, बढाउनुपर्छ। देशको ढुकुती लुटाहारलाई होइन, भूकम्प पीडितहरूलाई, बाढी पीडितहरूलाई वितरण गर्नुपर्छ। सांसदहरूको एक एक महिनाको तलब बाढी पीडितलाई दिने। संसद स्थगित हुन्छ भने यसलाई सांसदहरूलाई सम्बन्धित क्षेत्रमा पठाई उद्धार कार्यलाई अगाडि।